अब हामी कैलाली जिल्लातर्फ जोडिन गइरहेका छौँ र यति बेला न्यूज 24 टेलिभिजनले कैलाली जिल्लामा जो पत्रकारहरू यति बेला जो टिभी जर्नलिस्टहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पेसालाई आफूभन्दा अगाडि राखेर यो महामारीको सङ्कटमा पनि निरन्तर रूपमा न्युज सम्प्रेषण गरिरहनु भएको छ। उहाँहरूलाई पिपिई बाँड्ने काम गरेको छ न्यूज 24 टेलिभिजनको सहकार्यमा। र कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हिक्मत, सुनिरहनु भएको छ तपाईँले मलाई?
सम्झना
हामीले भर्खरै एउटा जानकारी पनि प्राप्त गरेका छौँ कि न्यूज 24 टेलिभिजनसँगको सहकार्यमा तपाईँ आफै नै संलग्न रहेर त्यहाँ जसले सञ्चार माध्यममा यो सङ्कटको बीचमा पनि आफूभन्दा अगाडि आफ्नो पेसा, मर्यादा र राष्ट्रलाई राखेर न्युज सम्प्रेषण गरिरहेका ती पत्रकारहरूलाई पिपिई बाँड्ने अथवा वितरण गर्ने कार्य गर्न गइरहेको भन्ने न्युज हामीले प्राप्त गरेका थियौँ।
सुनिराखेको छु सम्झना।
यस विषयमा पनि जानकारी गराउनुहोस्।
हो सम्झना, न्यूज 24 टेलिभिजनको यो सुदूरपश्चिम ब्युरो कार्यालयको सहकार्यमा विशेषतः क्यानाडामा रहनुहुने, उत्तर अमेरिकी राज्य क्यानाडामा रहनुहुने नरबहादुर टन्डन, जसलाई एनबी टन्डन भनिन्छ, उहाँ पर्यटन दूत पनि हुन् पूर्व, त्यहाँका लागि, क्यानाडाका लागि नेपालका पर्यटन दूत हुन् पूर्व, र खास गरी उनी पेसागत रूपमा ट्रक ड्राइभर हुन्। हामीले आग्रह गरेका थियौँ कि फ्रन्ट लाइनमा काम गर्ने पत्रकार साथीहरू, सञ्चारकर्मीहरू जोखिममा छन्। सुदूरपश्चिममा कोरोना संक्रमणको जोखिम बढ्दै जाँदाखेरि मैले व्यक्तिगत रूपमा यहाँका नगरपालिकाका, धनगढी उपमहानगरपालिकाका मेयर, नगर प्रमुख नृपबहादुर ओडले पनि उहाँले भन्नुभएको थियो, मैले पनि समन्वय गरेको थिएँ कि पत्रकार जोखिममा छन् र सुदूरपश्चिममा पिपी नपाएर अप्ठ्यारो छ, तपाईँ पठाइदिनुहोस् भन्दाखेरि उहाँले एउटा ट्रक ड्राइभर भएर पनि आफ्नो ट्रकको खर्च काटेर ट्रकबाट आम्दानी हुने रुपियाँ यहाँ पठाउनु भएको छ र 50 set PPE, N95 mask, gloves र हेड क्याप सहित 50 सेट पिपिई नरबहादुर टन्डनले सहयोगमा, उहाँको सहयोगमा, आर्थिक सहयोगमा हामीले चाहिँ प्राप्त गरेका छौँ।
विष्णु, पक्कै पनि तपाईँले भने जस्तो जुन सुदूरपश्चिम प्रदेशमा अहिले भारत लगायत विभिन्न ठाउँहरूबाट नेपाली मानिसहरू यो प्रदेशमा प्रवेश झन्डै झन्डै 1.5 लाख मानिसहरू प्रवेश गरेका छन्।
र यो पिपिई जुन प्राप्त भएको छ हामीलाई, त्यो धनगढी उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्छ नृपबहादुर ओड, उहाँ मार्फत र सुदूरपश्चिम प्रदेशका नेपाल पत्रकार महासंघका अध्यक्ष हुनुहुन्छ अर्जुन शाह, उहाँ मार्फत यहाँका पत्रकारहरूलाई विशेषतः यसको बेसलाइन भनेको टेलिभिजनमा काम गर्ने पत्रकारहरूलाई वितरण गर्न गइराखेका छौँ र यो कार्यक्रम सुरुवात भएको छ।
र पछिल्लो पटक जुन स्थानीय तह, गाउँपालिका, नगरपालिकाहरूले ती मानिसहरूको खोजी कार्य गरिराखेको छ एकातिर छ भने अर्कोतिर जुन सुदूरपश्चिम प्रदेशमा तपाईँले भने जस्तै झन्डै झन्डै 17,000 मानिसहरूको चाहिँ अहिलेसम्म कोरोना टेस्ट गरिएको छ।
जुन नरबहादुर टन्डनले मनकारी व्यक्तित्व, जसले पत्रकारको पीडालाई बुझेर देखेर क्यानाडाबाट आर्थिक सहयोग गरेर पिपी सेट दिनुभएको छ न्यूज 24 टेलिभिजनको सहकार्यमा, र हामी त्यो पिपी सेट अहिले चाहिँ वितरण गर्न गइराखेका छौँ र अब यो कार्यक्रमलाई हामी चाहिँ अगाडि बढाउन गइराखेका छौँ।
तीमध्ये अहिले पनि सुदूरपश्चिम प्रदेशमा 5 जना जुन पोजिटिभ देखिएका थिए तीमध्ये 4 जना घर गइसकेको स्थिति हो र एकजना अहिले पनि सुर्ती प्रादेशिक अस्पतालमा उपचार गराइराख्नु भएको छ। पछिल्लो अवस्था हेर्दाखेरि तपाईँले हिजो मात्रै भारतको जुन व्यापार सिमानाकाको जुन जो चेकपोस्टहरू छ त्यहाँबाट नेपाली नागरिकहरूलाई चाहिँ हिजो मात्र घर ल्याइएको छ, खास गरी घर फर्काइएको छ।
यो पिपी सेट हो, यहाँ CNST Nepal Canada tourism culture and trade भन्ने हो र 2017 भनेर राखेको छ, क्यानाडा लोगो राखिएको छ र यो पिपी सेटमा ग्लोभ्स, हेड क्याप र N95 KN95 mask छ।
त्यस सँगसँगै थुप्रै प्रयासहरू उठाएका छन् यो नगरपालिका र प्रदेश सरकारले यो कामका लागि। तर तपाईँलाई म जानकारी के गराउन चाहन्छु भने पछिल्लो पटक त्यस्तो अर्को कुनै पनि पोजिटिभ देखिएको छैन।
यो वितरण गर्न गइराखेका छौँ र अब म मेयर साहबलाई चाहिँ यो अब यो वितरणका लागि हजुर
नगरपालिकामा अथवा प्रदेशमा कुनै पनि त्यस्ता पोजिटिभ सङ्क्रमितहरू देखिएको स्थिति छैन।
यो वितरण गरिदिन लागि अनुरोध,
र पनि प्रदेश सरकार चनाखो छ। प्रदेश सरकारले चाहिँ यो मामलामा एकदम लागिराखेको छ, स्थानीय तहहरू पनि लागिराख्नु भएको छ।
अब वितरणका लागि म अनुरोध गर्दछु र यता चाहिँ साथीहरूलाई चाहिँ
त्यस सँगसँगै म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने आज हामी यो धनगढी उपमहानगरपालिकाको यो प्राङ्गणबाट तपाईँलाई के जानकारी गराइराखेको एकजना जो अहिले हामी जुन सञ्चारकर्मीहरूका लागि जो अहिले यो सङ्क्रमणको बेला हामीले रिपोर्टिङ गरिराखेका छौँ, खास गरी अग्रपन्क्तिमा भएर हामीले रिपोर्टिङ गरिराखेका बेला एकजना जो क्यानाडामा बस्ने एनबी टन्डन, जो पूर्व नेपालका लागि क्यानाडाका लागि राजदूतका रूपमा पनि हुनुहुन्छ उहाँ पूर्व, र अहिले उहाँले चाहिँ यहाँका सञ्चारकर्मीहरूलाई यो सङ्क्रमणको बेला उहाँले पिपिई अनि मास्क लगायतका थुप्रै यो रिपोर्टिङका लागि सहज हुनका लागि उहाँले चाहिँ सामग्री ल्याउनु भएको छ।
हिमालयन टेलिभिजनका हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई चाहिँ यसै गरी सञ्जय पन्त पत्रकार, उहाँलाई पनि म यो ग्रहणका लागि अनुरोध गर्दछु। एभिन्युज टेलिभिजनका सहायक ब्युरो प्रमुख हुनुहुन्छ विवेक नागरी, उहाँलाई पनि अनुरोध गर्दछु। यसै गरी कान्तिपुरका यहाँका संवाददाता हुनुहुन्छ टेकराज जोशीज्यू, टेलिभिजन कर्मी, उहाँलाई पनि यो चाहिँ पिपी सेटका लागि अनुरोध गर्दछु र अर्का चाहिँ यहाँ सञ्चारकर्मी हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्दछु र सगरमाथा टेलिभिजनका दिनेशजी हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्दछु र अरू यो पत्रकार महासङ्घका अध्यक्षज्यू मार्फत पनि म उहाँ चाहिँ एपी1का ब्युरो प्रमुख हुनुहुन्छ शिवराज भट्ट, अन्नपूर्ण पोस्टका पनि ब्युरो प्रमुख हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु।
र हामी यही क्रममा यति बेला यो नगरपालिकाबाट प्रत्यक्ष रूपमा प्रसारण जोडिराखेका छौँ।
अर्को उहाँ चाहिँ एभिन्युज टेलिभिजनका साथीहरूलाई उहाँलाई पनि अनुरोध गर्दछु। र यसरी एउटा महत्त्वपूर्ण कार्यक्रम हामी सञ्चारकर्मीहरू फ्रन्ट लाइनमा बसेर यहाँका समस्याको उजागर गरिराख्दाखेरि, कोरोना संक्रमणको जोखिम मोलेर रिपोर्टिङ गरिराख्दाखेरि यसले पक्कै पनि राहत दिनेछ। जुन नरबहादुर टन्डन क्यानाडाबाट सहयोग गर्नुभयो र उहाँको सहयोगमा यो पिपी वितरण कार्यक्रम रहेको छ। र फेरि अन्य साथीहरू उहाँ चाहिँ बाबा टेलिभिजन उहाँलाई नगर प्रमुखबाटै म चाहिँ गर्न चाहन्छु, यता आएर हस्तान्तरण लिइदिनु होला।
हस् विष्णु, तपाईँलाई म जानकारी गराउन चाहन्छु, यहाँ एकजना हाम्रो सुदूरपश्चिम प्रदेशका
र बाँकी रहेका साथीहरूलाई हामी बिस्तारै जो जो आउनु भएको छ र उहाँलाई फेरि बोलाएर चाहिँ हामी वितरण गर्नेछु।
अध्यक्ष हुनुहुन्छ, खास गरी नेपाल पत्रकार महासङ्घका सुदूरपश्चिम प्रदेशका अध्यक्ष हुनुहुन्छ अर्जुन शाह।
र यता अगाडि आउनु होला।
उहाँसँग हामी छोटकरी रूपमा कुराकानी गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ।
अब यता मैले जानकारी गराएँ कि राहत वितरण धनगढी उपमहानगरपालिकाले व्यवस्थित रूपमा अगाडि बढाउने प्रयास गरिराखेको छ र त्यही बीचमा हामीले राज्यको नीति नियमलाई फलो गरेर हामीले पाएको पिपी सेट पनि नगर प्रमुख नृपबहादुर ओडबाट वितरण गर्नुपर्छ।
अहिले हामी जुन भनौँ न सञ्चारकर्मीहरू यस्तो विषम परिस्थितिमा पनि जनतालाई सूचना दिनका लागि एकदमै अग्रपन्थीमा भएर हामीले समाचार सङ्कलन गरिराखेका छौँ। यो लकडाउनको पनि एक महिना भइसकेको छ। यो बीचमा सञ्चारकर्मीहरूका समस्याहरू के छन्, खास गरी सञ्चारकर्मीहरूले कसरी रिपोर्टिङ गरिराखेका छन्, यो बताइदिनुहोस्।
उहाँले पनि समन्वय गरिराख्नु भएको थियो। पत्रकारले भोगेको पीडा उहाँले आत्मसात गरिराख्नु भएको थियो र उहाँ मार्फत हामीले चाहिँ यो वितरण गर्यौं पिपी सेट।
स्वाभाविक रूपमा अघिपछि पनि सञ्चारकर्मीहरूको राष्ट्रिय दायित्वहरूमा अग्रपंक्तिमा भूमिका निर्वाह गर्ने क्षेत्र हो सञ्चार क्षेत्र।
र दार्चुलामा पनि पठाउने कार्यक्रम छ, किनकि त्यहाँ पनि जोखिम छ, सुदूरपश्चिमको पहाडी जिल्ला। यसै गरी कञ्चनपुरमा बसेर, दार्चुलामा बसेर टेलिभिजनमा काम गर्नुपर्ने साथीहरू जो जो जोखिममा हुनुहुन्छ उहाँलाई यो पठाउने कार्यक्रम रहेछ।
यति बेला देश महासङ्कटमा जुधिरहेको बेला निसन्देह सञ्चार क्षेत्रले अग्रणी भूमिका खेलिरहेको हामीले भन्दै आयौँ र सर्वस्वीकार्य एउटा तथ्य पनि के हो भने सञ्चारकर्मी, स्वास्थ्यकर्मी र
अब हामी चाहिँ छोटो जुन यो पठाउनु भयो उहाँले चाहिँ नरबहादुर टन्डनलाई तपाईँले पनि समन्वय गर्नुभयो, के भन्नुहुन्छ यो पत्रकार?
अनि वास्तवमा म नरबहादुर टन्डनजीसँग म एकदमै आकर्षित पनि भएँ र उहाँलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
सुरक्षाकर्मी तिनवटा क्षेत्र चाहिँ यो महाविपदका बेला जुधिरहने फ्रन्टलाइनर छ। यस क्रममा खास गरी राज्यका दुईटा अङ्गहरू स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई राज्यले प्रोटेक्सन गरिरहेछ, उहाँहरू तदनुरूप परिचालित भइरहनु भएको छ।
यो सेक्टर वास्तवमा राज्यले हेर्नुपर्ने सेक्टरलाई पत्रकार भनेको चौथो अङ्ग, राज्यको चौथो अङ्ग र अहिले स्वास्थ्य कर्मी जस्तै, त्यसपछि गएर सरसफाई कर्मी जस्तै, त्यसपछि गएर यो प्रहरी हरू जस्तै अहिले पत्रकार पनि फिल्डमा छ र साथै जनप्रतिनिधिहरू पनि फिल्डमा छन् र त्यसका बावजुद पनि हामीले पत्रकारको सेक्टरमा हेर्न सकेका थिएनौँ र हाम्रो नरबहादुर टन्डनजीले जुन यो सेक्टरलाई हेर्नुभएको उहाँ फेरि म हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु कि अहिले वास्तवमै पत्रकारिता यो फिल्डमा अहिलेको बेला सबैभन्दा आवश्यकताको विषय भनेको पत्रकारिता हो, किनभने सबैलाई जानकारी गर्ने, सबैलाई जानकारी गराउने माध्यम
सञ्चार क्षेत्र भनेको राष्ट्रिय अभिभावक, एउटा नागरिक अभिभावक, नागरिक फाउन्डेसन कै रूपमा रहने भए तापनि एउटा नागरिकको फ्रन्टलाइनरका हिसाबले नागरिक संस्थाका रूपमा सञ्चारकर्मीको भूमिका उहाँहरूभन्दा कम नभएको पृष्ठभूमि अहिले सुदूरपश्चिममा यो रोग व्याधिसँग उत्तिकै जुधिरहेको, उत्तिकै चुनौतीको सामना गरिरहेको र आम आफू पनि सुरक्षित रहँदै आम नागरिकहरूलाई पनि सुरक्षित राख्ने एउटा कर्तव्य सूचना प्रवाहका माध्यमद्वारा अहम अहोरात्र खटिरहेको यस क्षेत्रमा आज सुदूरपश्चिमको सञ्चार क्षेत्रले आफ्नो
अनि अहिलेको स्थिति खास गरी सुदूरपश्चिम प्रदेशका जुन सञ्चारकर्मीहरू उनीहरूले नियाल्नु भएको होला, सामान्य एउटा मास्क नै नपाएको स्थिति छ।
राज्यको चौथो अङ्ग र जो उहाँले यो काम गर्नुभयो ड्राइभर भएर पनि 50 सेट पिपिपी अनि मास्कका 95 मास्क, त्यसपछि गएर ग्लोभ्स लगायतको चिज जो उहाँले सबलाई दिनुभएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु।
नेपाल प्रदेश सरकारले पिपी र अनि N95 मास्कको कुरा त छँदैछ होइन, यो सेनिटाइजर पनि नपाउने अवस्था, मागेर खोजेर प्रयोग उहाँले गर्नुपर्ने अवस्था।
र वास्तवमा यस्ता किसिमका कुराहरू
सञ्चारकर्मीहरूलाई प्रदेश सरकारले पनि यो कुराहरूमा छुट्टिराखेको जस्तो देखिन्छ, के भन्न चाहनुहुन्छ?
हामी सबैले यो किसिमका वातावरण र सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने यो राम्रो पक्ष हो भन्ने मलाई लाग्छ।
स्वाभाविक रूपमा एउटा दृष्टिकोणमा, एउटा बुझाइमा, एउटा प्राथमिकतामा खास गरी राज्यको होल अभिभावकको कुरा अभिभावक छ।
धन्यवाद साहब। यसरी नरबहादुर टन्डनले क्यानाडाबाट सहयोग गर्नुभयो, यो पिपी सेट पठाउनु भयो।
त्यो दृष्टिकोणले जसरी सीमित क्षेत्र फ्रन्टलाइनर भनियो, तथापि सुरक्षाकर्मीहरूले भनेर एक पनि भने सञ्चारकर्मीले यहाँ देखाइदियो त्यो टाइपको आवश्यक भएकोले गर्दा हामी त्यो अन the field एकदम टु the फिल्डमा
नरबहादुर टन्डन एउटा यस्तो व्यक्तित्व हो, सुदूरपश्चिममा यहाँ चाहिँ हावाहुरीबाट पीडित भएका मानिसहरूलाई, पीडितहरूलाई पनि उहाँले योभन्दा अगाडि राहत पठाउनु भएको थियो। र यसरी चाहिँ उहाँले बेला बेला सुदूरपश्चिम मात्रै होइन, नेपाललाई क्यानाडा अमेरिकामा चिनाउने व्यक्ति पनि हुन् नरबहादुर टन्डन।
पनि उहाँहरूको लागि तपाईँले भनेको जस्तो आधारभूत स्वास्थ्य सामग्रीदेखि सेनिटाइजर, N95 mask, N95 mask भन्नुहुन्छ, कतिपयले देखेकै छैन होला, छैन, मैले नै लगाएको छु के हो आदि इत्यादि त्यस्तो साइन्टिफिक फ्याक्टर आफ्नो ठाउँमा छ।
त्यहाँका ट्रेलर गाडीहरूमा यहाँका पर्यटकीय गन्तव्यस्थलका तस्बिरहरू, सांस्कृतिक महत्व बोकेका तस्बिरहरू गाडीमा राखेर नेपाललाई चिनाउने एक्लो व्यक्ति पनि हुन् नरबहादुर टन्डन, जसले पछिल्लो पटक योभन्दा अगाडि हावाहुरी पीडितलाई पनि सहयोग गर्नुभएको थियो र अहिले पत्रकारहरू जो फ्रन्ट लाइनमा अगाडि रहेर कोरोना संक्रमणको रिपोर्टिङ गरिराख्दाखेरि क्यानाडामा बसेर उहाँले भन्नुभयो हामीलाई कि मलाई पनि पीडा भयो, राज्यले किन त्यो व्यवस्था गरेको, पत्रकारहरूलाई म पठाउँछु पिपी भन्नुभयो र उहाँले दिएको त्यो पिपी नगर प्रमुख मार्फत हामीले बाँडेका छौँ र यसरी यसले पक्कै पनि रिपोर्टिङमा केही सहज गर्नेछ सञ्चारकर्मी साथीहरूलाई।
तथापि यो यसले एउटा प्रतिबिम्ब हो कि जस्तो सुकै परिस्थितिमा नै हामी जुधिरहेको छौँ र हामी भनौँ न यो आधारभूत सुरक्षाका सामग्रीको अभावमा नियमको तथापि पछिल्लो समयमा स्थानीय तहहरूले पनि त्यसरी उहाँहरूले पनि अब यो सञ्चारकर्मीहरूलाई सँगसँगै लैजानुपर्छ भनेर जिल्लाका महासङ्घहरू, हामी प्रदेशका साथीहरू, हामी सबैले इन्डिभिजुअल कतिपय इनिसिएसनमा तपाईँहरूको मिडिया हाउसको पहलमा यो कतिपय पहलहरू भइरहेका साथीहरूलाई आधारभूत सामग्रीहरू दिनका लागि आज जुन यो पिपी उपलब्ध गराइएको न्युज 24को सहकार्यमा क्यानाडामा बस्नुहुने हाम्रो धनकारी भावनाका कारण आदि इत्यादि यो सबैको होल एउटा उसमा चाहिँ त्यसरी विभिन्न विभिन्न ठाउँबाट इन्डिभिजुअल संस्थागत त्यसरी पनि पछिल्लो समयमा केही प्रयत्नहरू भएका छन्, तथापि त्यो पर्याप्त छैन।
र यो क्षेत्रको विभिन्न ठाउँमा सीमा नाकाहरूमा जानुपर्ने स्थिति छ। गौरीफन्टा नाका, यसै गरी दार्चुलाको धारचुला नाका, कञ्चनपुरको गड्डा चौकी नाकासँग जोडिएका यी प्रत्यक्ष ठाउँहरूमा गएर सञ्चारकर्मीहरूले रिपोर्टिङ गर्नुपर्ने अवस्था छ। जोखिममा पक्कै पनि छन् र जोखिम घटेको छैन, अहिले पनि सुदूरपश्चिममा स्थिर अवस्थामा छ, तर जोखिम जति बेला पनि बढ्न सक्छ। कोरोनाको भयावह स्थिति जति बेला पनि आउन सक्छ, त्यसका लागि सबै सजग सचेत बन्न जरुरी छ। यहाँको प्रदेश सरकार, स्थानीय सरकारको तयारी प्रभावकारी रूपमा अगाडि बढ्नुपर्नेछ र सञ्चारकर्मीहरू पनि संवेदनशील भएर आफ्नो स्वास्थ्य सुरक्षा आफूलाई पनि सुरक्षित राखेर अगाडि बढ्नुपर्ने यो स्थितिमा जसरी एनबी टन्डनले क्यानाडाबाट न्यूज 24 टेलिभिजनको सहकार्यमा जसरी चाहिँ सहयोग
कतिपय साथीहरूले यो सुविधाहरू पाउन अझै सकिरहनु भएको छैन। त्यो भनेको आम नागरिकलाई भनौँ न सुरक्षित राख्ने विषयमा सिरियस गर्दाखेरि आफै जोखिममा पर्ने कि भन्ने चिन्ता।
हस्, धन्यवाद।
Thank you so much.
गर्नुभयो पिपी, यसका लागि उहाँलाई हामी न्यूज 24 टेलिभिजनका तर्फबाट पनि उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यसले पक्कै पनि सुदूरपश्चिमका सञ्चारकर्मीहरू जो जो फ्रन्ट लाइनमा रहेर कोरोनाको जोखिम मोलेर रिपोर्टिङ गरिरहेका छन्, उहाँलाई सहजता पक्कै हुनेछ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेशका संयोजक हुनुहुन्थ्यो अर्जुन शाह हुनुहुन्थ्यो। उहाँले पक्कै पनि समस्याहरू छन्, सञ्चारकर्मीहरूले फ्रन्टलाइनमा गएर रिपोर्टिङ गरिरहनु पर्दा अहिले यो अवस्थामा चाहिँ थुप्रै समस्याहरू सिर्जना भइरहेको छ। राज्य सरकारले पनि सञ्चारकर्मीका केही आधारभूत।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद हिक्मत। यति बेला कैलाली जिल्लाबाट हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो र कैलाली जिल्ला, त्यसैगरी कञ्चनपुर र त्यसैगरी दार्चुला लगायतका जिल्लामा जो उच्च जोखिममा लिएर यो कोरोना संक्रमणको अवस्थामा रिपोर्टिङ गरिरहनुहुने ती टिभी जर्नलिस्टहरूलाई न्यूज 24 टेलिभिजनसँगको सहकार्यमा पिपिई लगायत स्वास्थ्य सामग्री बाँडिएको छ।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।